हामी अहिले लकडाउनबाट घेरिरहेको छौँ। दिन प्रतिदिन हाम्रो जीवन स्तर अलिकति कठिन भएको छ, तर हामी रोगबाट बच्नको लागि एकदम सही काम गरिरहेको छौँ। यसै बखतमा हामी दिनभरि घरमा बस्दाखेरि के कसो गरेर हामी जीवन चाहिँ हाम्रो घर परिवारमा कसरी रहन सक्छौँ, हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक उन्नतिको लागि हामी के गर्न सक्छौँ। घरमा बसिरहँदाखेरि बोर हुनसक्छ, टेन्सन हुनसक्छ। त्यो मानसिक तनावबाट बाहिर आउनको लागि हामी आन्तरिक शान्ति र आन्तरिक शक्ति कसरी प्राप्त गर्न सक्छौँ, यसको विषयमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल। उहाँलाई हामी सबैजनाले चिनेका छौँ, जानेको छौँ। उहाँलाई हामी स्वागत गरौँ। गुरु, यहाँ स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि बडा लकडाउन चलिरहेछ। लकडाउन यहाँमा पनि देखिन्छ नै स्पष्ट, हामी अरू बेलाको भन्दा विशेष फरक रूप पनि देखिरहेछौँ।
हजुर,
यहाँको जीवनशैली कसरी बितिरहेको छ लकडाउनमा?
अब यो लकडाउनमा विशेष त मैले तिन चारवटा विषयलाई चाहिँ के अरे अङ्गीकार गरेर, अवलम्बन गरेर आफ्नो जीवनलाई सुचारू गरिरहेको छु।
ओके
एउटा अध्ययनलाई अगाडि बढाएको छु, दोस्रो साधना,
ओके, हजुर, अध्ययन र साधना,
अध्ययन साधना, त्यस पछाडि गएर आफैभित्रको चाहिँ खोजी पनि गरिरहेको छु मैले, के रहेछ जीवन कस्तो छ, जगत कहाँ कसरी अगाडि बढिरहेछ।
हजुर,
अनि अर्को कुरा चाहिँ पारिवारिक चाहिँ एउटा सहसम्बन्ध, अरू बेलामा घरमा बस्ने समय कम हुन्थ्यो, अहिले पारिवारिक रूपमा चाहिँ पारिवारिक वातावरणमा जीवनलाई समाहित गर्ने त्यो अवसर पनि मिलेको छ।
ओके,
त्यसैले जीवनलाई, जगतलाई बुझ्ने, आफूभित्र खोज्ने, अध्ययन गर्ने, साधना गर्ने, परिवारलाई समय दिने र जीवनलाई वास्तवमा सबै हिसाबबाट चाहिँ नयाँ ढङ्गबाट बुझ्ने तरिकाको विकास चाहिँ भइरहेछ।
भइरहेछ है। महाभारतमा एउटा श्लोक छ नि गुरु, श्रुतयो विभिन्नयाम स्मृतयाम विभिन्नयाम नको मुनिरस्य वचः प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो येन गत सपन्था। यानि कि हजुरलाई हामीले किन सोधिरहेको छौँ भने महाजनहरू जुन बाटो हिँडे त्यही बाटो हामी अवलम्बन गर्नुपर्छ कुरा आइरहेछ।
त्यही बाटोलाई अवलम्बन गर्ने भन्ने शास्त्रीय कुरा।
अब हजुरले अहिले भर्खरै भन्नुभयो साधना, आफूलाई आफूलाई खोज्ने बाटो गरिरहनु भएको छ होइन, परिवारसँग पनि मेलमिलापको काम भइरहेछ कि टेलिभिजनहरू बसेका दर्शकबिनले पनि सिकुन् कि हामी कसरी बस्ने भनेर कुरो। अब हामी चाहिँ यो कुराको बारेमा विशेष गरी कोरोना कोभिड-19 को बारेमा विभिन्न आयामले चर्चा भएको छ होइन, यसको चाहिँ वैज्ञानिक पाटोको बारेमा, हेल्थको पाटोको बारेमा चर्चा भएको छ भने आजको हाम्रो बसाइ चाहिँ यसको आध्यात्मिक र शास्त्रीय पाटो वास्तवमा के हो त यसको बारेमा म तपाईँलाई हामी के जानकारी राख्न चाहिँ जान्न चाहन्छौँ भने तपाईँको के भनिन्छ भने वेदमा सबै चिज छ होइन, वेदमा सबै चिज छ, जति पनि विज्ञानका आविष्कारहरू भएका छन् वेदबाटै भएका छन् भन्ने कुराहरू पछिल्लो समय प्रमाणित पनि भएको छ। त्यसै गरी यो रोग अहिले जुन हामी महामारीमा छौँ, यो महामारीको बारेमा काहीँ कतै वेदमा अथवा कुनै शास्त्रमा उल्लेख गरिएको थियो भने के थियो?
अब यो पुराणहरूमा विशेष त हाम्रा दुईटा मान्यताहरू छन् पूर्वी दर्शनको, विशेष त हाम्रो वैदिक सनातनी पद्धति धर्मको भनौँ, एउटा श्रुति र अर्को स्मृतिबाट हाम्रा ग्रन्थहरू चल्छन्।
हजुर हजुर
यो श्रुतिमा विशेष त वेद र स्मृतिमा पुराणहरू पर्छन्।
हजुर,
श्रुतिगत हिसाबबाट हेर्ने भने, वैदिक हिसाबबाट हेर्ने भन्दाखेरि कुनै कुनै वेदहरूमा सङ्कट, महासङ्कटका विषयहरू पनि उल्लेख छन्।
ओके,
इभन उपनिषदमा पनि कतिपय विद्वानहरूले त्यसलाई उद्धरण गरेर लेखेर प्रकाश गरेको पनि हामीले पाएका छौँ। अर्को भविष्य पुराण भयो, इभन विष्णु पुराणमा पनि, अनि श्रीमद् भागवतको द्वादश स्कन्धमा पनि, अनि भविष्यमा कलीमा हुने प्रभाव, रोगजन्य विषयबाट, महामारीजन्य विषयबाट जनमानसमा हुने कष्ट, आपत्ति, विपत्ति, कहर भनौँ न, अहिले कहर भन्ने शब्द व्यापक रूपमा प्रयोग भइरहेको छ। यी यावत विषयहरूमा चाहिँ हाम्रो पूर्वीय दर्शनले बोलेकै छ, श्रुतिले पनि बोलेको छ, स्मृतिले पनि बोलेको छ।
हजुर हजुर
भले यो टाइममा यो समयमा यसरी आउँछ भन्ने कुरालाई चाहिँ अब चाहिँ व्याख्या गरे हुँदैन पनि, कुनै शास्त्रले गर्न सक्ने कुरा पनि भएन।
हजुर
तर विभिन्न रोगजन्य विषयबाट जनमानस आक्रान्त हुने, अत्यन्त जनमानसमा एउटा मस्तिष्कमा चाहिँ आघात पुग्ने, जीवन यापन गर्न कष्टकर हुने विषयहरूलाई चाहिँ हाम्रो पूर्वी दर्शनले बेला बेला बोलेकै छ।
बोलेकै छ है। गुरु, हामीले पढ्दाखेरि जब हामी शास्त्र पढ्छौँ कुनै बेला एकदम ठुलो अकाल पर्यो अथवा यस्तो घनिष्ठ वर्षा भयो, यस्तो कुराहरू आउँछन्। आइसकेपछि एउटा आध्यात्मिक दृष्टिकोणले भन्दाखेरि चाहिँ महामारीको उत्पत्ति चाहिँ केबाट हुँदो रहेछ?
आध्यात्मिक हिसाबबाट भन्नुपर्दाखेरि हेर्नुहोस्, हामी सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हाम्रो सजीव प्राणीहरूको, विशेष त सजीव प्राणी हामी संसारमा दुईटा चाहिँ स्थितिमा छौँ, स्थावर र जङ्गममा। एउटा स्थावर स्थिर अवस्थामा छ, अर्को जङ्गम चलायमान छ। त्यो चलायमान प्राणीहरूमा सबै प्राणीको आफ्नो आफ्नो धर्म हुन्छ। धर्म भने चाहिँ मैले यहाँ क्रिस्चियन धर्म अथवा हिन्दू धर्म, मुस्लिम धर्म भन्न खोजेको होइन। यो चाहिँ मानव निर्मित एउटा सिद्धान्त र मत हो। यो धर्म भनेको चाहिँ प्राकृतिक स्वतःसिद्ध एउटा
स्वभावजन्यता।
स्वभावत जन्मसिद्ध लिएर आएको एउटा चाहिँ गुण हो। त्यो गुणलाई हामीले आफ्नो जीवनमा कतिको सही ढङ्गबाट, नियमसङ्गत ढङ्गबाट अवलम्बन, अङ्गीकार, अनुशीलन गऱ्यौँ कि गरेनौँ।
ओके ओके,
त्यो नियमलाई अवलम्बन नगर्दाखेरिको परिणति धेरै ठुलो दुर्गतिमा जान्छ समाज।
एकदमै।
जस्तै हामी मासु खाने प्राणी भए, मासु खाने प्राणी र हामीमा धेरै भिन्नता छ।
हजुर,
सामान्य अर्थमा छोटो समय भन्नुपर्दा मासु खाने प्राणीमा कहिले पनि पसिना आउँदैन, मासु खाने प्राणीको छोटो आन्द्रा हुन्छ, मासु खाने प्राणीको नङ्ग्रा हुन्छ, मासु खाने प्राणीको दारा हुन्छ। अनि मासु खाने प्राणीहरूको चाहिँ के भन्दाखेरि आयु छोटो हुन्छ। यी यावत कुराहरू छन् मासु खाने प्राणीमा, तर हाम्रो त्यो विशेषता केही पनि मिल्दैन। अनि हामीले त्यो नखायो भनेर प्रकृतिले या दैवी शक्तिले, दैवी प्रदत्त अधिकार लिएर, त्यो गुण लिएर, त्यो धर्म लिएर हामी आछौँ भने त्यसलाई जबरजस्त हठात बलात् रूपमा हामी चाहिँ मासु खाएर कसैको प्राणीको हिंसा गर्छौँ भने अनि यो कोरोना जन्ने अथवा इबोला भाइरस या सार्स भन्नुहोस् या चाहिँ प्लेग भन्नुहोस्, त्यस पछाडि गएर चाहिँ स्वाइन फ्लू भन्नुहोस्, बर्ड फ्लू भन्नुहोस्, यी रोग त आउने स्वाभाविकै हो।
एकदमै।
त्यसैले म यति मात्रै एक शब्दमा, एक वाक्यमा म के भन्छु भने हामीले धर्म भुल्यौँ, हामीले आफ्नो नियम र परिधि, आफ्नो आचार संहितालाई भुल्दाखेरिको परिणति अहिले समाजले भोग्दैछ। यो आध्यात्मिक कारण भनेको त्यही नै हो।
पक्कै, एकदमै पक्कै पनि एकदम बडा क्लियर पनि भएको छ। किन भन्नुहुन्छ भनेदेखि कुरा आएको पनि छ कि जनावरबाट सङ्क्रमित भएका भाइरसहरू कहीँ जनावरमा हुने मान्छेमा नहुने पनि जनावरबाट मान्छेमा सरिरहेको छ, त्यसको बारेमा यहाँले भन्नुभयो। अझै यसमा मासुसँग सहित अहिले मान्छेले जे विभिन्न किसिमका जति ड्रगहरू जति पनि चाहिँ तपाईँको चाहिँ केमिकलहरू युज चाहिँ गरिरहेको छ, यसको पनि परिणति हुनसक्छ। अझै पनि विभिन्न रोगहरू बढिरहेको छ। अब गुरु अर्को यो पछिल्लो समयमा जब तपाईँको चाहिँ एक किसिमको महामारी भयो, एक किसिमको कहर, यहाँकै शब्दलाई मैले उल्लेख गर्नुपर्दा कहर जुन भयो, त्यो बिचमा अर्को एउटा दुईवटा कुराहरू रोचक कुराहरू देख्नमा आए। के देख्नमा आए भने विश्वका सर्वशक्तिशाली होइन, सर्वशक्तिमान राष्ट्र प्रमुखहरूले पनि नमस्कार, जुन हाम्रो पूर्वी साहित्यमा, पूर्वी दर्शनमा हामी नेपालीहरू भनौँ विशेष गरी चाहिँ हिन्दूहरू चाहिँ बढी प्रयोग गर्छौँ, नमस्कार जुन गर्छौँ, नमस्कार चाहिँ उहाँहरूले पनि प्रयोग गर्नुभयो र यसको चर्चा पनि भयो, यसको महत्त्व के छ र यसलाई किन प्रयोग गर्यो भने पछिल्लो समयमा चर्चा भयो होइन। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
यो नमस्कार एउटा पाटो हो, एउटा सानो हिस्सा मात्रै हो, नमस्कार मात्रै होइन।
हजुर
हाम्रो जीवनशैली हेर्नुहोस्, हामी लुगा फुकाएर खाँदाखेरि पनि त्यसको विज्ञान छ हामीसँग।
हजुर,
हामी सुत्ने बेला पनि विज्ञान छ हाम्रो, खाने बेला पनि चाहिँ प्राणपान बिहान उदान समान चाहिँ अर्पण गरेर चाहिँ खाने, त्यसको पनि एउटा नियम छ। खाने बेला पनि चाहिँ एउटा घेराबन्दी बनाएर कीट पतङ्गहरू आयो भने परि राखेर बलि वैश्वदेव गरेर अथवा अन्य प्राणीहरू पनि बाँचुन् भन्ने हिसाबबाट गोग्रास राखेर अरू प्राणीलाई पनि बचाउने अभियान हाम्रो छ। त्यस पछाडि गएर चाहिँ हामीले हवन गर्दाखेरि पनि त्यसको चाहिँ वैज्ञानिक नियमहरू, अहिले त हवन गर्दाखेरि हवनबाट उत्पन्न भएको चाहिँ धुवाले यो चाहिँ फ्याटको मात्रालाई, चिल्लो पदार्थको मात्राले चाहिँ यो फ्याटको मात्रा हुन्छ त्यो हवनमा, त्यसले गर्दाखेरि चाहिँ मेघमण्डललाई फटाइदिएर पानी पार्छ। त्यही भएर यज्ञात भवति पर्जन्यात पर्जन्यात अन्न सम्भव भन्ने कुरा चाहिँ पूर्वी दर्शनले भनेको कुरा अहिले प्रमाणित भएको छ। अनि यसबाट धुवाबाट उत्पन्न भएको धुवाले, के अरे हवनबाट उत्पन्न भएको धुवाले चाहिँ ओजन लेयरलाई बाक्लो गरिदिने, जसले चाहिँ अल्ट्रा भायोलेट रे, युभी रे, यानि कि हामी बैजनी रङको किरण भन्छौँ, सूर्यबाट आउने त्यसलाई रोक्ने, अनि स्किन सम्बन्धी क्यान्सर हुनेबाट रोक्ने। त्यस पछाडि अब हवनबाट चाहिँ सल्फर डाइअक्साइड, नाइट्रस अक्साइड जस्तो चाहिँ एउटा चाहिँ अत्यन्त वायुमण्डलमा चाहिँ घातक यी वायुहरूलाई निस्तेज गराउने कार्बन डाइअक्साइडलाई भन्ने कुरा पनि छ। हवन गर्ने कुरादेखि लिएर चाहिँ तुलसीको मठ राख्ने कुरा, स्वामीलाई पूजा गर्ने, पिपललाई पूजा गर्ने कुरादेखि लिएर गाईको पूजा गर्ने पनि सम्म चाहिँ हाम्रो अत्यन्त विज्ञान छ।
ओके ओके, नमस्कारलाई यहाँ व्याख्या गर्नु, यसलाई नमस्कारलाई व्याख्या गर्नु, नमस्कारलाई चाहिँ वास्तवमा हजुर हजुर
नमस्कार गर्ने पनि अब नमस्कारको कुरा गरिहाल्नुभयो, यो सरल हो। यो ढङ्गबाट हेर्ने भनेदेखि यसको वैज्ञानिक कारण के छ भने हरेक व्यक्तिसँग विज्ञानका एकदम अध्येताहरूलाई सोध्नुहोस्, यो चाहिँ नासाले प्रमाणित गरेको छ, हरेक व्यक्तिमा छुट्टा छुट्टै भाइब्रेसन हुन्छ। हरेक व्यक्तिसँग चाहिँ लाइट मोलिक्युल छ, 20 लाखदेखि 30 लाखसम्म लाइट मोलिक्युल छ। त्यो लाइट मोलिक्युलले ऊर्जा दिन्छ र हरेक व्यक्तिमा छुट्टा छुट्टै ग्रहको एब्जर्ब गर्ने तरिका छ, उसको छुट्टा छुट्टै रेलाई चाहिँ ग्रहको किरणलाई अवलम्बन के अरे ग्रहण गर्ने तरिका छ। त्यसले गर्दाखेरि ऊर्जा भिन्न भिन्न छ। तपाईँ रेकी गर्नुहुन्छ सायद, मैले बुझेअनुसार तपाईँ पनि रेकी मास्टर हुनुहुन्छ।
हजुर हजुर,
रेकी गर्दाखेरि त्यो चाहिँ वायुमण्डलबाट नकारात्मक रेलाई ग्रहण गरेर अर्कोलाई ट्रान्सफर्म गर्ने काम चाहिँ कुनै व्यक्तिले चाहिँ यदि नकारात्मक सोच भएको व्यक्तिले गर्न थाल्यो भने यदि रेकी गर्ने व्यक्तिले चाहिँ मैले हात मिलाएर तपाईँलाई नेगेटिभ रे चाहिँ ट्रान्सफर्म गरिदिएँ भने त्यसको परिणति के हुन्छ? त्यसैले कसैसँग पनि हात मिलाउने भनेको उसको ऊर्जा ग्रहण गर्नु हो।
ओके।
त्यो ऊर्जा ग्रहण गर्न हुँदैन भन्ने हाम्रो शास्त्रीय मान्यता, पहिलो कुरा।
ओके।
दोस्रो कुरा, तपाईँले चाहिँ काहीँ गएर छोएको हुनुहुन्छ, त्यहाँ ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, विभिन्न किसिमका चाहिँ सङ्क्रमित कुराहरू लिएर जानु हुन्छ, घरमा गएर हात धुने समय नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ हात जोड्दाखेरि त्यो रोग सक्ने सम्भावना हुन्छ। अर्को कुरा, तपाईँ आफै पनि रोगी हुन सक्नुहुन्छ, म रोगी हुन सक्छु। कसैसँग गला मिलाउँदा या पूर्वीय पश्चिमाहरूले चाहिँ गएर चाहिँ अङ्कमाल गर्दा, किस गर्दा, चुम्बन गर्दाखेरि त्यसको परिणति के होला? त्यसले परेबाट नमस्कार जस्तो एउटा अभिवादन गर्दाखेरिको अरूप्रतिको सम्मान पनि टाँसिनै पर्छ भन्ने पनि केही छैन।
हजुर।
त्यसैले गर्दाखेरि यसका चाहिँ व्यावहारिक र स्वास्थ्यजन्य कारण, वैज्ञानिक कारण र वास्तवमा आध्यात्मिक कारण भन्दाखेरि चाहिँ हाम्रो पूर्वीय दर्शनले चाहिँ मैले अघि नै भनिसकेँ, सबैको आफ्नो आफ्नो सम्मान छ, सबैको आफ्नो आफ्नो ऊर्जा छ, आत्मिक अस्तित्वको बोध छ। त्यो आत्मिक अस्तित्वको बोधलाई, आत्मसम्मानलाई कसैले पनि गला मिलाएर ठेस पुर्याउने काम नगरौँ भन्ने हाम्रा ऋषिमुनिहरूले पहिलेबाट यो कुराको यो मतको यो चाहिँ जीवनयापन गर्ने शैलीको विकास गरे।
एकदम
आज विश्वले पूर्वीय दर्शनलाई मानेर विश्वको एउटा के भन्दाखेरि जीवनयापनको आधारशिला बन्दै गएको छ। यो हाम्रो लागि गौरवको विषय।
एकदमै पछिल्लो समयमा सर्वस्वीकार्य पनि भएको भयो। जस्तो तपाईँको नमस्कार गर्दाखेरि चाहिँ बाहिरी पाटो हेर्दाखेरि चाहिँ तपाईँको कीटाणु मात्र बच्ने भन्ने कुरा थियो, तर त्योभन्दा पनि महाविज्ञान चाहिँ यहाँ ऊर्जासँग सम्बन्धित कुरा होइन। अब यसैसँग सम्बन्धित कुरा, रोग तपाईँ कोही रोगीसँग सङ्क्रमित हुनुभएको छ जस्तो लाग्यो भनेदेखि तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् भनेर भनिएको छ होइन। तपाईँलाई अब चाहिँ तपाईँ भएर चाहिँ तपाईँलाई रोग नै लाग्यो भने आइसोलेसनमा राखिन्छ, 12 दिन 15 दिनको राखिन्छ। अनि यसै कुरालाई चाहिँ केही व्यक्तिहरूले चाहिँ जस्तो हाम्रो पूर्वीय दर्शनमा कसैको मृत्यु भएको खण्डमा प्रेत क्रिया जुन गरिन्छ पितृसँग, त्यसमा पनि 10-12 दिन त्यहाँ राख्ने काम गरिन्छ। पछिल्लो समयमा यसलाई हटाउनुपर्छ अथवा यसको दिन घटाउनुपर्छ भनेर कुराहरू उठेको थियो र आज आएर चाहिँ यसको महत्त्व प्रकाशित भएको छ भनेर केही व्यक्तिहरूले यसलाई भन्नुहुन्छ। तपाईँले के देख्नुहुन्छ यसमा?
यो त पक्कै हो नि। यसमा दुई तिनवटा कुराहरू, जस्तै कसैको मृत्युमा पिताजीले माताजीले जन्म दिनुभयो, माताजीले चाहिँ 9-10 महिनासम्म कोखमा राख्नुभयो, एउटा उहाँप्रतिको सम्मान व्यक्त गरौँ भनेर चाहिँ उहाँ बितेको भोलिपल्टै भोज लाएर खाने जुन पश्चिमाहरूको चाहिँ एउटा परम्परा छ।
हजुर।
हामीले चाहिँ कमसेकम
हजुर।
नुनले जनमानस व्यक्ति व्यक्तिमा चाहिँ के भन्दाखेरि चाहिँ एउटा हाइपर टेन्सन पैदा गर्छ, एउटा नेगेटिभ ऊर्जा ऊर्जित गर्छ।
हजुर। हजुर।
त्यसले गर्दा नुन बार्ने, त्यसपछि अभक्ष्य चिज नखाने, अनि शुद्ध रहने, कसैलाई नछुने र भाव, मैले अघि ऊर्जा कसैको ट्रान्सफर्म नहुने, त्यो बेला शोकमग्न भएर शोक सन्तप्त भएर पितृप्रतिको सम्मान व्यक्त गर्ने, शुद्धताले पवित्रताले त्यो हाम्रो आध्यात्मिक नियम अनुसार भन्ने भने त्यो आत्मिक अस्तित्वको एउटा के भन्दाखेरि परलोकमा गमन होस् भन्ने कामना गर्ने, त्यो आइसोलेसन, त्यो खालको पृथकीकरण गर्ने, एउटा के भन्दाखेरि त्यस छुट्टै ढङ्गबाट राख्ने, त्यो अत्यन्त वैज्ञानिक नियम छ।
हजुर। हजुर।
हेर्नुहोस्, अहिले त्यहाँ मात्र होइन, अब जस्तै रजस्वला भएको बेलामा चाहिँ टोक्सिनहरू त्यहाँबाट बग्या हुन्छ, त्यहाँबाट विभिन्न चाहिँ ब्याक्टेरियाहरू चाहिँ त्यो रगतमा हुन्छ भन्ने कुरा प्रमाणित भएको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो बेलामा समागम, यौन समागम नहुने, त्यसपछि पर राख्ने, अनि केही चिज नछुने, त्यसमा विषाक्त रगत आएको बेलामा चाहिँ भाँडामा छुइने अथवा चाहिँ खाद्य पदार्थमा छुँदाखेरि त्यसले चाहिँ रोग उत्पन्न गर्ने, पैदा गर्ने, त्यही भएर त्यो आइसोलेट गर्ने, पर राख्ने, छाउगोठमै राख्नुपर्छ भने होइन, एउटा शुद्ध दुर्घटना भएको छ, त्यो छाउगोठमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो शास्त्रको कुरा होइन, त्यो सामाजिक विकृतिको रूपमा त्यो पछि आयो।
त छाउगोठमा राख्दा दुर्घटना पनि भएको छ फेरि। ओके।
तर हामी बच्नुपर्छ सबै हिसाबबाट भन्ने कुरा पूर्वीय दर्शनले भनेको कुरा अहिले सबै हिसाबबाट चाहिँ प्रमाणित भएको छ।
एकदमै पछिल्लो समयमा मान्छेहरूले पूर्वीय दर्शनको महत्त्वलाई अझै गहिरोसँग बुझिरहेको छन्। यद्यपि नेगेटिभ पार्ट बढी छ कोभिड-19को, तर यसबाट चाहिँ मान्छेले जुन अपनाएका छन् सावधानी, यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हाम्रो शास्त्रमा केही कुरा छ।
अब सिक्न सक्छौँ भने हामीले सिकायौँ, हामीले विश्वलाई बोध गरायौँ।
हजुर।
मैले गर्ने गरेको छु धेरै ठाउँमा।
हजुर।
मैले चाहिँ अस्ट्रेलियामा जाँदाखेरि यो कुरा बोलेँ एकपटक कि मैले अस्ट्रेलियन त्यहाँ एकजना नागरिकले योगा साधना ध्यान गरेर अब चाहिँ बाइबल पढ्न छोडेर गीता पढ्न थालेको मैले अनुभूति गरेपछि सोधेँ, तपाईँले किन यसरी चाहिँ परिवर्तन गर्नुभएको छ आफूलाई, किन पश्चिमा चाहिँ आदर्श र मान्यतालाई भुलेर हाम्रो सनातनी पद्धतिलाई अवलम्बन गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, र योग साधनामा जति विज्ञान पाएँ मैले, बाइबलमा केही पनि पाइनँ। I couldn't get anything from Bible, उहाँकै भाषामा।
ओके गुरु, अनि यहाँनिर हजुरले हजुर
त्यस कारणबाट यसरी पश्चिमाहरूले योग साधना पहिलेबाट अवलम्बन गर्दै आएछन्। योग पनि नेपालमा जन्मियो, हिमालको काखबाट ज्ञानको गङ्गा बग्यो। योग यहीँ जन्मिया हो, वेद यहीँ जन्मिया हो। बुद्धले पनि नेपालबाट चाहिँ मेडिटेसन ध्यानको सुरुवात प्रारम्भ गर्नुभयो। अहिले योग र मेडिटेसन विश्वव्यापी रूपमा, योग र ध्यान विश्वव्यापी रूपमा उजागर भएको छ। यो नेपालको सम्पत्ति हो। त्यसैले one day Nepal will lead the world, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्छ भन्ने कुरा चाहिँ अहिले यावत विषयहरूले गर्दाखेरि चाहिँ यो परम्परागत मान्यता या यो एउटा चाहिँ पूर्वजको जुन एउटा चिन्तन र सोच थियो त्यो विश्वव्यापी रूपमा अहिले एउटा ग्रहणयोग्य बन्दै गएको छ, विश्वले मान्दै गएको छ। त्यसैले नेपालको पद्धति, संस्कार, नियम, निष्ठा, परिधि, आचार संहिता विश्वमा अत्यन्तै ठुलो एउटा अवलम्बन योग्य बन्दै गएकोमा हामीले गौरव महसुस गर्नुपर्छ
गर्नुपर्छ है। तर तपाईँको कुरा यहाँ हुँदाहुँदै अहिले भन्नुभयो तपाईँले हामीले सिकायौँ भन्नुभयो नि, हामीले सिकायौँ पक्कै पनि, तर हामीले सिकाउँदै गर्दाखेरि यहाँ यस्ता यता युवा जमात छन् जसलाई गीताको बारेमा केही पनि थाहा छैन। यहाँ कैयौँ चाहिँ व्यक्तिहरू चाहिँ फ्रस्ट्रेसनमा, डिप्रेसनमा गएका छन्, कैयौँ व्यक्तिहरू तपाईँको ड्रग एडिक्सनमा गएको छन्। तपाईँ हामी यहाँभित्रका चाहिँ जनताहरू, यहाँभित्रका चाहिँ युवाहरू चाहिँ आध्यात्मिक मार्गमा उन्मुख हुनुपर्ने होइन र?
पर्छ। यसका लागि दुई तिनवटा कुरा पर्छ। पहिलो, राज्यले त्यो अनुसारको व्यवस्था गर्नु पर्यो। जस्तै इजरायलले त्यहाँको संविधानमै येशू ख्रीष्ट यहाँ जन्मिए भनेर बेथलेमलाई एउटा पवित्रतम स्थानको रूपमा विकास गर्दाखेरि विश्वका क्याथोलिक, इभान्जेलिकल, प्रोटेस्टेन्ट क्रिस्चियनहरू त्यहाँ गएर एउटा पवित्रतम स्थलको रूपमा चाहिँ इजरायलले मान्दाखेरि त्यहाँको विकास भयो नि। राज्यले योग हाम्रो सम्पत्ति हो, मेडिटेसन हाम्रो सम्पत्ति हो, वेद हाम्रो सम्पत्ति हो, बुद्ध हाम्रो सम्पत्ति हो भनेर विकास गरेर त्यो खालको ट्रेनिङ गर्ने जमातको चाहिँ एउटा पाठ्यक्रममा त्यो चाहिँ विकास गरिदिएर शिक्षा पद्धतिमा राखेर राज्यले नै इनिसिएसन लिएर अगाडि बढायो भए अहिले हामी चाहिँ योग मेडिटेसन सिक्न अमेरिका जानु पर्थ्यो, अस्ट्रेलिया जानु पर्थ्यो, युरोपियनहरूले सिकाएर हामी आउनु पर्थ्यो। त्यसले गर्दाखेरि पहिलो राज्यले यो कुराको ख्याल गर्नुपर्छ।
ओके
दोस्रो, हामी जस्ता सामाजिक अभियन्ता जो आध्यात्मिक अभियन्ता भनेर चिनिया छौँ, धार्मिक रूपमा अगाडि बढेका व्यक्तिहरूले पनि यो कुराको उजागर गर्ने काम, एउटा चाहिँ कलेक्टिभ भन्छ नि अङ्ग्रेजीमा, एउटा व्यक्तिले भन्दा पनि सामूहिक रूपमा, एउटा सङ्गठनात्मक रूपमा, एउटा सोचबद्ध भएर एउटा योजनाबद्ध ढङ्गबाट समाजमा अहिलेका युवा पङ्क्तिलाई पूर्वीय दर्शन, विशेष त गीता, वेद, श्रुति, स्मृति, पुराण, उपनिषद, महाभारत, रामायण जस्ता ग्रन्थहरूले भनेको कुरालाई चाहिँ समाजमा लागू गर्ने नयाँ नियम अनि यसलाई जीवन जिउने कलाको रूपमा विकास गर्ने काममा हामीले त्यो खालको चाहिँ एउटा वर्गको नेतृत्व गरेर अगाडि बढ्न जरुरी छ।
छ कुरो यसैमा। अब यहाँनिर यो कुरा हजुरले भन्नुभयो, भागवत वाचक तपाईँ भएको हुनाले थोरै तपाईँको परिचयसँग पछिल्लो समयमा भागवत वाचनको एउटा ट्रेन्ड कस्तो चल्यो भनेदेखि कुनै हस्पिटल बनाउनु पर्यो, कुनै विद्यालय बनाउनु पर्यो, केही बनाउनु पर्यो भनेदेखि कुनै भागवत वाचकलाई बोलाइन्छ, त्यसपछि त्यहाँ मान्छे डोनेसन गर्छ, कुनै चिज बन्छ। यद्यपि त्यो भागवतको मर्मभित्र पर्छ पर्दैन त्यो पाटो अर्को भयो, तर पोजिटिभ पाटो चाहिँ के भनेदेखि त्यसबाट केही कुरा सिर्जना भइरहेको छैन। यहाँको अभियानबाट, यहाँको चाहिँ संस्थाबाट चाहिँ जुन अहिले हामी कुरा गऱ्यौँ नि योगलाई, गीतालाई, धर्मशास्त्रको चाहिँ सकारात्मक चाहिँ कुराहरूको बारेमा चर्चा बनाउनुको लागि चाहिँ के अभियान भएको छ कि छैन?
अब यसमा हामीले हाम्रो सिद्धान्त, हाम्रो मत र हाम्रो योजना, हाम्रो मान्यता भनेको म अङ्ग्रेजीमै भन्छु अनि नेपालीमा भन्छु फेरि, किन भन्दाखेरि अहिलेको युवा पङ्क्ति पनि त्यस्तै हुनुहुन्छ।
No problem.
The intermingleness or the combination between spiritualism and the materialism, the necessity of the modern life, हाम्रो मान्यता हो यो। अध्यात्मवाद र भौतिकवादको अन्तर्घुलनबाट समाजलाई नयाँ ढङ्गबाट लैजाने। म पूर्ण रूपमा आध्यात्मिक जीवनयापन गर्छु भनेर पनि सम्भव छैन। मैले समाजलाई केही योगदान पनि दिन चाहन्छु भने, सामाजिक बन्ने हो भने आध्यात्मिक रूपमा आफू चिनिन्छ, चिन्ने काम हुन्छ, आफ्नो अन्तर्बोधको शक्तिको, अन्तर्शक्तिको बोध हुन्छ र आफू मुक्ति हुने बाटो होला। समाजमा केही दिन चाहने व्यक्तिले सामाजिक समृद्धि पनि गर्नुपर्छ। त्यो ढङ्गबाट हाम्रो परमादरणीय पिताश्रीले आध्यात्मिक साधनाको विकास, भजन, कीर्तन, प्रेम, कथा वाचन एउटा आध्यात्मिक साधनाको पाटो हो र त्यसले चाहिँ एउटा व्यक्तिलाई चाहिँ चढाएको दान रकम चाहिँ पहिले पहिले पण्डितहरूले लाने चलन थियो भने त्यसले होइन, अब विकास गरौँ, मन्दिर बनाऊ, बाटोघाटो बनाऊ, पुल पुलिसा बनाऊ, स्कुल बनाऊ, कलेज बनाऊ, हस्पिटल बनाऊ भनेर एउटा म्यासिभ रूपमा, एउटा चाहिँ मिसनकै रूपमा अलिकति ठुलो स्केलमा अगाडि बढ्यो नेपाली समाजमा। त्यो चाहिँ नारायण गुरुबाटै, हाम्रो परमादरणीय पिताश्रीबाट यो विषयको शुभारम्भ भएको हो। त्यस पछाडि गएर अहिले जुन किसिमबाट हामीले त्यही मार्गलाई देख्दाखेरि चाहिँ नारायण गुरुको मात्रै मार्गमा अवलम्बन गरे जस्तो देखिए पनि हामीले अहिले हाम्रो नारायण कोहली प्रतिष्ठानको माध्यमबाट एउटा आध्यात्मिक केन्द्र पनि बनाइरहेको छौँ। त्यसको मूलभूत सिद्धान्त भनेको, मूलभूत मत भनेको एउटा नयाँ विचारवादलाई समाजमा स्थापित गरेर सोही अनुसार समाजलाई हिँडाउने हामीले लक्ष्य लिएका छौँ।
ओके।
त्यो लक्ष्य भनेको के हो त भन्दाखेरि मैले अघि नै भने, अब भौतिकवाद पनि अध्यात्मवाद पनि दुईटैको फ्युजन। भौतिकवादी अतिवादी चिन्तनले व्यक्तिलाई यो यस्तो कहरको अवस्थामा लिएर आयो, सङ्क्रमणको अवस्थामा ल्यायो, महाविपत्तिको अवस्थामा ल्यायो। तर अध्यात्मको पनि एउटा पाटो चाहिँदो रहेछ भन्ने अनुभूति भएको छ। आध्यात्मिक पाटोले मात्रै चाहिँ सबै बुद्ध हुने भने यहाँ चाहिँ कसले समृद्धि गर्छ, कसले उन्नति गर्छ। उन्नतिका लागि भौतिकताको अवलम्बन र आन्तरिक समृद्धिका लागि, ऊर्जाका लागि आध्यात्मिक नियम निष्ठालाई अनुशीलन गरेर अगाडि बढ्ने बाटो, यो दुइटैको फ्युजन गराएर समाजलाई अब लैजानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
ओके। दर्शकबिन, हामी लकडाउनमा घरमै बसौँ, आफ्नो सुरक्षा आफै गरौँ भन्ने कार्यक्रममा, विशेष कार्यक्रममा छौँ। हामी वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलसँग कुराकानी गरिरहेको थियौँ र थोरै हामी अध्यात्मशास्त्रको बारेमा हामी थोरै डाइभर्ट भएको थियौँ, आवश्यक विषयवस्तुले नै हामीलाई विषयान्तर गराएको थियो। अब हामी फेरि विषयमा फर्किन चाहन्छौँ। गुरु, अहिले चाहिँ अब राज्यले जस्तो चाहिँ अब तपाईँको के चाहिँ गरेको त त्यही पनि राज्यले चाहिँ हाम्रो तुरुन्तै लकडाउनको काम गर्यो, तर लकडाउन मात्र गरेर पुगेन, यहाँ धेरै कुराहरू गर्नुपर्ने थियो होइन। जो चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन नै राम्रोसँग व्यवस्थित हुन सकिरहेको छैन, अथवा चाहिँ केही जमात मान्छेहरू घर जान काठमाडौँमा बस्न सकिरहेको छैनन्, घर जान पनि पाइरहेको छैनन्, केही चाहिँ गरेर खानेको लागि चाहिँ गाह्रो भइरहेछ भनिरहेछ। यो अवस्थामा राज्यको दायित्व के हो तपाईँको विचारमा?
अब राज्य त बहुआयामिक बन्नुपर्छ भन्ने हुन्छ।
हजुर।
मैले यसलाई भन्दा अन्यथा नहोस्, एउटा संयन्त्र बनिएको छ नि यसको सञ्चालनका लागि। संयन्त्र राजनीतिक रूपमा सरकारले इनिसिएसन लिएर सरकारको कार्यवाहक प्रधानमन्त्री या उप प्रधानमन्त्री या कुनै मन्त्रीको नेतृत्वमा त्यो किसिमको एउटा संयन्त्र निर्माण गर्ने त एउटा पाटो होला। तर यो कर भनेको बहुआयामिक कर छ। हेर्नुहोस्, कोरोना एउटा देखिने चिज छ, यसले मानव समुदायमा पारेको प्रभाव, राष्ट्र राष्ट्रमा पारेको प्रभाव, समाजमा पारेको प्रभाव, व्यक्ति व्यक्तिमा इभन जीवनयापन गर्नका लागि जो समस्याग्रस्त विषयहरू छन्, अहिले व्यक्ति चाहिँ बिरामी भएर उपचार लिनका लागि चाहिँ अस्पतालसम्म जान सक्ने वातावरण छैन, यातायातको सुविधा छैन, केही छैन। यी बहुआयामिक विषयमा एउटा यातायात विज्ञ, अर्को चाहिँ खाद्य विज्ञ, अर्को कृषि विज्ञ। अब राज्यको योजना के त पछि 6 महिनासम्म राज्यले कसरी चाहिँ अब यो कर चल्दै गयो भने कसरी धान्ने, यी यावत विषयमा विज्ञ विज्ञ बनाएर अनि अध्यात्मजन्य विषयमा व्यक्तिलाई चाहिँ मानसिक रूपमा कसरी चाहिँ शान्ति, करुणा, प्रेम, दया सृजना गर्ने, यी यावत विषयमा राज्यले बहुआयामिक क्षेत्रका विज्ञहरू बोलाएर एउटा ठुलो संयन्त्र बनाएर तदनुरूप कार्यक्रमहरू लन्च गर्ने, अगाडि बढाउने काम गरे राम्रो हुन्थ्यो। यो सुझाव हो। अब हुन त हाम्रो सुझाव चाहिँ त्यो पानीको फोका जस्तो हो, त्यो अहिले बोल्ने उडेर गइहाल्छ, त्यो कसैले सुन्छ भन्ने पनि होइन। तर हाम्रो अनुरोध छ, यदि कसैले राज्य संयन्त्रका व्यक्तिहरूले हेर्नु भएको छ भने कमसेकम विषयगत विज्ञ व्यक्तिहरूलाई बोलाएर यसका समस्याहरू के के छन् त्यसको चाहिँ उत्खनन गरेर यसका निदानका पाटाहरू के के हुन् र राज्यलाई सबै हिसाबबाट सबलीकृत गर्ने। मैले भनिहालेँ, यो एउटा ठुलो अवसर पनि हुनसक्छ। हेर्नुहोस्, हरेक चुनौतीपछि अवसर सिर्जना हुन्छ। अब राज्यले जस्तै भूकम्पपछि चाहिँ एउटा खालको चाहिँ घरहरू निर्माण गर्ने, यसरी सजग बन्ने, यसरी जीवनयापन गर्ने भन्ने कुरा चाहिँ नेपाली समाजमा अलिकति केही कुराको चाहिँ विषय बीजारोपित भयो र मान्छे सजग पनि बन्यो। यो कोरोनाले पनि मान्छे के एक किसिमबाट चाहिँ सजग बन्ने अवसर, तदनुरूप राज्यले पनि त्यही किसिमका चाहिँ योजनाहरू, त्यही विधिहरू अवलम्बन गरेर अगाडि बढ्ने र विज्ञहरूको टोली लिएर चाहिँ त्यो खालको अध्ययन अनुसन्धान गरेर समाजलाई त्यो खालको चाहिँ योजनामा समाहित गर्न सक्यो भने राज्यको उन्नति प्रगति हुने सम्भावना छ। राज्य त्यति उपस्थित भएको जस्तो समस्यामा त्यति चाहिँ राज्य चाहिँ सबल ढङ्गबाट चाहिँ अगाडि बढेको जस्तो हामीले महसुस अहिले चाहिँ गर्न पाएको छैन।
भनेपछि विभिन्न किसिमका सामाजिक अभियन्ताहरूले आफ्नो ठाउँबाट आफै काम गरिरहनु भएको छ होइन, यहाँले पनि आफ्नो ठाउँबाट आफ्नो काम गर्नु भएको छ।
स्वस्फूर्त रूपमा गर्ने भन्ने कुरा एउटा भयो, तर राज्यले एउटा चाहिँ त्यो संस्थागत ढङ्गबाट चाहिँ एउटा देशको इन्स्टिट्युसन भनेको चाहिँ संस्था भनेको आधिकारिक संस्था भनेको सरकार हो।
संस्थागत ढङ्गले।
हेर्नुहोस्, भले सरकार स्थानीय तहमा स्थानीय सरकार होला, प्रदेशमा प्रदेश सरकार होला, सङ्घीय सरकार होला, चाहिँ यता ऊ समग्र देशको भनेपछि यो सङ्घीय सरकारले बनाएर हरेक तह तहका विकेन्द्रीकरण गरेर चाहिँ एउटा नयाँ खालको नियम, योजना, सोचको विकास गर्न सक्यो भने यो देशको उन्नति हुने पनि सम्भावना पनि छ। त्योतर्फ ध्यान जानुपर्छ भन्ने हाम्रो माग हो। अहिलेसम्म ध्यान गए जस्तो हामीले महसुस गरेका छैनौँ।
ओके, ठिक छ, चाहियो।
राज्यको उपस्थिति चाहियो।
अब कोरोनाको बारेमा चर्चा परिचर्चा भइरहँदाखेरि विश्वमै हामी टेलिभिजन खोलेर हेऱ्यौँ भनेदेखि फलानु कति देशमा कति सङ्क्रमित, कतिको मृत्यु भयो, कति विषेक भएर घर जानुभयो, एउटा पाटो आइरहेको छैन। यसको अर्को एउटा पाटोको बारेमा हामी चर्चा गर्न गइरहेछौँ। त्यो के भन्नुहुन्छ भनेदेखि जस्तो घरमा बसेका मान्छेहरू लकडाउन भयो, जब घरमा मान्छेहरू बस्छ अनि एउटा मान्छे एक ठाउँमा कति बेरसम्म बस्ने, एकछिन बस्यो, दुईछिन बस्यो, हामी त एक दुई घन्टापछि बोर लाग्यो भन्छौँ, यता जान्छौँ उता जान्छौँ, अनि एक घन्टा दुई घन्टा हुँदै दुई चार दिन होइन, आज 18-19 दिनसम्म हामी गइसकेका छौँ। भनेपछि हामी मानसिक पाटोबाट विचार गर्दाखेरि एउटा मान्छेलाई घरमा एउटा कोठामा थुनेर राख्न परेको छ। काठमाडौँमा धेरै मान्छे चाहिँ बारमा पनि बसिरहेछन् भनेदेखि एउटा मान्छे घरबाट ननिस्किन बस्दाखेरि उसको मानसिक पाटोको बारेमा त बडा गाह्रो छ नि त, मान्छेलाई बडो गाह्रो हुन्छ नि, मान्छे त्यो कोही त मानसिक औषधि पनि खान सक्छ।
यही बेलामा सामाजिक अभियन्ताहरू यही बेलामा राज्यको राम्रो एउटा सघन रूपमा राज्यको उपस्थितिको महसुस गर्नुपर्छ।
हजुर,
राज्यले हरेक मिडिया मार्फत दिनको एकचोटि स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ ल्याएर चाहिँ सानो एउटा विज्ञप्ति पढ्ने मात्र होइन कि जानकारी मात्रै गर्ने होइन। यो बेला राज्यले योग गर्ने योग ट्रेनरहरूलाई चाहिँ झिकाउने, त्यहीँ बसेर बिहान 1 घन्टा, बेलुका 1 घन्टा या दिउँसो, अनि मानसिक रूपमा कसरी सबलीकृत हुने, कसरी हाँस्ने, कसरी नाच्ने, कसरी बाँच्ने, त्यो कलाको विकास गर्ने तरिकाको सोच ल्याउने। स्थानीय, मैले भने स्थानीय सरकारले पनि, राज्य भने स्थानीय तह पनि, प्रदेशले पनि, अनि सङ्घीय सरकारले पनि। त्यसपछि खानपान कस्तो हुनुपर्ने, कस्तो खाना खाँदाखेरि चाहिँ जीवनमा सरल सरल, अनि त्यसपछि स्वास्थ्यलाई फाइदा हुने, यी यावत कुराहरूमा राज्यले चाहिँ एउटा जानकारीमूलक, सन्देशमूलक, ऊर्जाशील खालको यस्ता सन्देश प्रवाह गर्नका लागि मैले अघि नै भने राज्यले आफ्नो उपस्थितिलाई बहुआयामिक गर्नका लागि बहुआयामिक विज्ञहरू बोलाएर त्यो काम गर्नुपर्छ। र सामाजिक अभियन्ताहरूलाई पनि मेरो अनुरोध छ, यो कुराहरूको सुरुवात गरौँ। अहिले त हरेकको हात हातमा एउटा मिडिया छ, आफूले जहाँबाट जे सक्छौँ जनमानसलाई सुसूचित गर्ने, जानकारी दिने, प्रेम बाँड्ने, करुणा बाँड्ने, हँसाउने, एउटा चाहिँ ऊर्जाशील ढङ्गबाट चाहिँ बाँच्ने, त्यो चाहिँ फेसबुकमा यो खाएको ऊ खाएको दसैँ माने जस्तो गरेर चाहिँ त्यो राम्रो त्यो विभिन्न कुराहरू हाल्नु त्यति राम्रो शोभनीय देखिया छैन। खाद्यान्न अभावले भोकमरीले चाहिँ समाज एकतिरबाट अगाडि बढ्ने सम्भावना छ भनेर हाम्रै कृषि मन्त्रीले भनिसकेको अवस्था छ भने अब त्यसले गर्दाखेरि चाहिँ भोलि राज्यलाई चाहिँ सबै हिसाबबाट चाहिँ सबलीकृत गर्नको लागि यहाँ भोलि लुटपाट पनि हुनसक्छ, भोलि चोरी डकैती पनि हुनसक्छ। यी यावत विषयमा राज्यले अलिक गम्भीरतापूर्वक सोचेर काम गर्नुपर्छ।
ओके,
र घरमै बसेर पनि व्यक्तिहरूले खाएको खाइ छैन, अहिले चिल्लो पदार्थ छ, त्यहाँ योगा छैन, ध्यान छैन, व्यायाम छैन, केही छैन, कुद्न दौडिन पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ नसर्ने रोग, दीर्घ रोग लाग्ने, डायबिटिज हुने, युरिक एसिड हुने, त्यस पछाडि गएर ग्यास्ट्रिक हुने, विभिन्न रोगहरूको चाहिँ शिकार बन्ने, प्रेसर हुने जस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले खानपानमा पनि विचार गर्ने, त्यस्ता विज्ञहरू मार्फत राज्यले एउटा सुसूचित गर्ने बाटो चाहिँ अवलम्बन गर्नुपर्छ, चाहिँ प्रवाहित गर्नुपर्छ, त्यस्ता कुराहरू मुखरित गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ।
ओके गुरु, ठिक छ। यहाँको जानकारीको लागि र टेलिभिजनबाट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दको जानकारीको लागि म के कुरा उल्लेख गर्छु भनेदेखि हाम्रा केही साथीहरूले फेसबुकमा लाइभ योगा सिकाइरहनु भएको छ। हाम्रा एकजना गम्भीर श्रेष्ठ भन्ने साथीले बिहान बिहान योगा उहाँले फेसबुक मार्फत देख्नु भएको छ। धेरै साथीहरूले उहाँबाट लाभान्वित हुनुभएको छ। हाम्रो प्रिन्सिपल अरुण सर भन्ने उहाँको पनि बिहान योगाको सेसन लाइभ आइरहेको छ भनेदेखि हाम्रा केही साथीहरू, हाम्रो तपाईँको सहकारी सङ्गठनका राधे खड्का, हाम्रो दुर्गानाथ सरहरू चाहिँ जसलाई अप्ठ्यारो परेको छ, जसलाई गाह्रो परेको छ, उहाँहरू घरमै गएर चाहिँ उहाँ चाहिँ कसैलाई खानेकुरा अभाव छ भने पुर्याइरहनु भएको छ। केही सामाजिक अभियन्ताहरूलाई हाम्रो यस कार्यक्रम मार्फत हामी उहाँलाई सल्युट गर्छौँ, किनभनेदेखि शास्त्रमा भनिएको छ कुनै पनि कर्म कृत, कारित र अनुमोदित हुन्छ, गर्ने, गराउने र ठिक हो भन्नेलाई पनि पुण्यको बराबरी भागदारी हुन्छ। हामी उहाँलाई सल्युट गर्छौँ र गुरुलाई पनि जानकारी गराएको भइरहेछ। अब हामी यहाँबाट चाहिँ के जान्न चाहन्छौँ भने हजुरलेबाट करिबन देशको सम्पूर्ण जिल्लामा हजुर जानुभयो, भागवतकोबाट चाहिँ धेरै मान्छेले यहाँको चाहिँ मधुर भागवत कथा सुने, मान्छेको जीवनबाट रूपान्तरणको पाटो उहाँ यसबाट स्टार्ट भएको छ। तपाईँ इन्टरनेसनल पनि भागवत धेरै देशमा कथा गर्नुभएको छ। अब तपाईँलाई आदर्श मान्ने व्यक्तिहरूले चाहिँ जो यतिखेर लकडाउनमा बस्नु भएको छ, उहाँहरूले चाहिँ के गरेर यो दिनलाई चाहिँ तपाईँको चाहिँ रूपान्तरमा लगाउन सक्छन्, व्यतीत गर्न सक्छन्?
सबभन्दा ठुलो कुरो त मेरो अनुरोध छ, मेरा समादरणीय भक्त सज्जनहरू, सम्मानित व्यक्तित्वहरू, मान्यजनहरू पनि हुनुहुन्छ मेरा कतिपय, उहाँहरू सबैलाई मेरो अनुरोध स्वदेशमा विदेशमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि अब यसलाई हेर्नुहोस्, सबै खालको चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने हो र जीवन जिउने कला भनेको त्यो जो सङ्क्रमणमा पनि, महाविपत्तिमा पनि, महासङ्कटमा पनि त्यसले आफूलाई नयाँ ढङ्गबाट जिउने कलाको विकास गरेर अगाडि बढ्न सक्ने बाटो अवलम्बन गर्न सक्यो भने वास्तवमा त्यसको प्रस्तुति, त्यसको विज्ञता, त्यसको क्षमता वास्तवमा त्यो बेलामा देखिन्छ। त्यही भएर म अनुरोध के गर्छु भने तिनवटा कुरालाई अवलम्बन गर्नु भन्ने लाग्छ मलाई। मैले आदर्श मान्ने कुरा तिनटै कुराहरूलाई हो,
हजुर, के छ? एकदमै।
तर्पण, अर्पण र समर्पण।
ओके,
यो मेरो आदर्श हो।
हजुर,
तर्पण भनेको पूर्वजहरूको सम्मान हो। अघि नै हाम्रो कुरा गरियो, पूर्वजहरूले हामीलाई के दिए ती कुराहरूलाई अवलम्बन गरौँ। हाम्रा पूर्वजहरू कति वैज्ञानिक थिए भन्ने कुरा पनि त्यो अवलम्बन गरौँ। उनीहरूको नियमलाई अवलम्बन गरेर उनीहरूलाई श्रद्धा चाहिँ दिनु त्यो चाहिँ तर्पण हो।
एकदमै।
अर्पण भनेको समाजलाई केही दिने काम सबैले गरौँ। जस्तै खाद्यान्न अभाव छ भने मसँग चाहिँ 2 बोरा चामल छ भने आधी बोरा चामल समाजमा दिने काम गरौँ। मसँग योगको ज्ञानको सिप छ भनेदेखि त्यो चाहिँ विभिन्न माध्यमबाट चाहिँ आफूले जानेका कुराहरूलाई सिकाएर धेरै व्यक्तिलाई लाभान्वित गर्ने काम गरौँ। मसँग खाद्य विज्ञता चाहिँ केही छ भनेदेखि त्यो विषयको जानकारी गरेर जनमानसलाई एउटा सुसूचित गर्ने काम गरौँ। मसँग चाहिँ ज्ञानका कुराहरू छन् भने मैले प्रवचन दिएर अथवा जीवन दर्शन सम्बन्धी ज्ञान दिएर व्यक्तिलाई चाहिँ भुलाउने, एउटा सकारात्मक सोचतिर परिलक्षित गर्ने काम, सकारात्मक दृष्टिकोणको विकास गर्ने काम त्यसरी गरौँ। सबैले आफ्नो कोणबाट गर्ने हो। एउटै व्यक्तिले एउटै विषयमा विज्ञता हुन्छ भन्ने छैन। त्यसैले म अनुरोध मात्रै गर्न सक्छु, एउटा रुटिन बनाऊ सबैले। त्यसका लागि मैले चाहिँ भनेको छु सेवा गर्ने रुटिन, त्यो तर्पण हो। अर्को समर्पण, समर्पण भनेको आखिरमा आखिर रहेछन् श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक भन्ने कुरा चाहिँ हाम्रो दर्शनले पनि ब्रह्मार्पणम ब्रह्माभि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भनेको कुरा अहिले आएर प्रमाणित भएको छ।
ब्रह्म तेन गन्धम ब्रह्म कर्म समाधिना।
सर्वखल्विदं ब्रह्म भने पनि, अहम ब्रह्मास्मि भने पनि, अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भने पनि आखिर त शून्यतामै रहेछ नि त सबै कुराहरू
एकदमै।
भनेदेखि त्यो कुरालाई अवलम्बन गरेर ईश्वर छन्, ईश्वरप्रतिको मेरो लगाव जगाउनुपर्छ, त्यो चाहिँ समर्पण। तर्पण पूर्वजका कुराहरूलाई अवलम्बन गरेर श्रद्धा, अर्पण समाजको सेवा आफ्नो कोणबाट, र समर्पण भनेको चाहिँ आध्यात्मिक हिसाबबाट ईश्वरीय सत्तालाई आफूमा अनुशीलन गरेर आत्मिक अस्तित्वको बोध गरिकन आफ्नो जीवनलाई धन्य बनाउने। यो तिनवटा कुराले अगाडि बढ्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
ओके गुरु, अब यहाँनिर फेरि अर्को एउटा पाटो पनि छ। हामीले सुन्यौँ कि राज्य स्तरमा पनि स्वास्थ्य सामग्रीको खरिदमा घोटाला भयो भन्ने खालको कुराहरू आएको थियो। त त्यो कुरा चाहिँ त्यसलाई चाहिँ अब त्यो परीक्षण हुँदैछ राज्यको तहमा। अनि त्यहाँभन्दा तल तहमा चाहिँ तपाईँको चाहिँ कुहिएका चामलहरू पनि दिएको कुराहरूको पनि आएको छ, कसैलाई कारवाही भएको छ, तपाईँ त्यो पनि न्युजहरू हजुरले सुन्नुभएको होला। र व्यक्तिगत तहमा पनि कोही मान्छे चाहिँ बडा आनन्दसँग फेसबुकमा आज मैले यो खाएँ, भोलि मैले त्यो खाएँ, उति मैले खाएँ भनिरहेको छ, खुवाएको कुराहरू छैन। र खुवाएको पनि तपाईँले देख्नुभयो होला, एउटा फ्रुटी लिएर गएर, एउटा केरा लिएर गएर दिएर फोटो खिच्ने एउटा प्रवृत्ति छ। तपाईँ त आध्यात्मिक जागरणको व्यक्ति, तपाईँ आध्यात्मिक जागरण गराउनुपर्छ। अझै भनौँ, हामी त मोक्षको कुरा गर्ने मान्छे, हामी त ईश्वर प्राप्तिको कुरा गर्ने मान्छे। यहाँले के भन्नुहुन्छ यो प्रवृत्ति जुन पछिल्लो समय हाबी भएको प्रवृत्ति, के लाग्छ आध्यात्मिक दृष्टिकोणले यो प्रवृत्तिलाई के भन्नुहुन्छ?
अब हामी वास्तवमा सेवा भन्ने कुरा चाहिँ निष्काम नै हो,
हजुर
निष्काम नै हो। निष्काम भनेको निस्वार्थ भनौँ अथवा कामना रहित, अथवा मलाई समाजले वाइ वाइ गरोस्, ताली दियोस्, मेरो चाहिँ के भन्दाखेरि चाहिँ तालीको वर्षा होस्, प्रशंसाको वर्षा होस्, म तारिफ योग्य बनौँ भनेर सेवा गर्ने कुरा त्यति त्यो आध्यात्मिक हिसाबबाट त्यो राम्रो होइन।
हजुर
र यो बेलामा एउटा फुटी दिएर अथवा केरा दिएर त्यो खालको सामाजिक सञ्जालमा मैले यति सेवा गरेँ भनेर भन्नु पनि होइन। आखिर हामी आउँदाखेरि रित्ती आएको, नाङ्गे आएको, हामीले सृजना गरेका कुराहरू हामीलाई ईश्वरीय शक्ति प्रदत्त भनौँ या हामीले हाम्रो कर्मले चाहिँ प्राप्त गरेका चिजहरू भनौँ, यहीँ उब्जनी गरौँ, छोड्दाखेरि छोडेरै जाने हो भने यो हाम्रो चाहिँ अपनत्व त्यसमा राखेर मैले सबै सृजना गरेको हो, यो मेरै हो भन्ने ढङ्गबाट त्यो अहमता जन्ने विषयलाई उजागर गरेर त्यसरी सामाजिक रूपमा चाहिँ सामाजिक सञ्जालमा प्रदर्शन गरेर अगाडि बढ्नु त्यति शोभनीय लाग्दैन मलाई चाहिँ।
हजुर हजुर,
त्यसैले त्यो नगरौँ भन्छु। सकिन्छ भने मन वचन कर्मले सेवा, निष्काम कर्मयोगी बन्ने काम गरौँ। हाम्रो पूर्वीय दर्शनले पनि हामीलाई त्यही भनेको छ, हाम्रा पूर्वजहरूले पनि हामीलाई त्यही भनेको छ।
ओके।
नदेखाइकन सामाजिक सञ्जालमा बरु चाहिँ धेरैजनाको हित हुने कुरा छ भने योग साधना ध्यान सन्देशमूलक कुराहरू चाहिँ प्रदर्शित गर्ने काम गरौँ। सेवा गरेका कुरा, खाएका कुराहरू चाहिँ यो देखाएर चाहिँ सामाजिक रूपमा चाहिँ एउटा के भन्दाखेरि एउटा नराम्रो प्रवृत्तिको विकास गर्ने काम चाहिँ नगरौँ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।
हामी पूर्वीय दर्शनमा विश्वास राख्ने मान्छेले विशेष गरी तिनवटा शब्द सबभन्दा बढी प्रयोग गर्छौँ, स्वर्ग, नर्क र मोक्षको कुरा। जुन अहिले निष्काम कर्मको कुरा गर्नुभयो त्यो मोक्षतिरको यात्रा भयो। त्यसपछि नराम्रो गर्दा नर्क, राम्रो गर्दा स्वर्ग। अब त्यसको पनि विभिन्न पाटो व्याख्या आफ्नो ठाउँमा छ। अब मैले यहाँबाट जान्न खोजेको टेलिभिजनहरू बस्नुको दर्शकबिनलाई पनि थाहा होस्, यतिखेर सहयोग गर्दाखेरि शास्त्रले के भन्छ, त्यो मान्छेको शारीरिक, मानसिक र आध्यात्मिक विकासमा त्यसले के गर्छ, र यतिखेर मैले घोटाला गरेँ, यतिखेर मैले ठगेँ, यतिखेर मेरो मनमा चाहिँ तपाईँको चाहिँ लुट्ने विचार आएको छ भने म कहाँ जान्छु? किनभने एउटा शास्त्रमा विश्वास गर्ने मान्छेलाई पनि लागोस्।
अब शास्त्रीय हिसाबबाट हेर्ने भनेदेखि हेर्नुहोस्, प्रश्न कुरा चाहिँ हाम्रो के अरे भागवतको पञ्चम स्कन्धको 26 अध्यायले म भागवत वाचन गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छे, समाजको अहित गर्ने र समाजलाई एउटा लुटेर अथवा समाजलाई चाहिँ असाध्यै गुमराहमा राखेर एउटा आफ्नो प्रभुत्वले समाजलाई एउटा दुराचारी पूर्ण काम गर्ने, भ्रष्टाचार गर्ने त्यस्ता व्यक्ति चाहिँ लाला भेच्चे नगर पर्ने भनेर चाहिँ एउटा चाहिँ धर्मशास्त्रले पनि त्यस्तो किसिमको गरेको छ।
एकदमै प्लिज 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 एकदमै। हजुर
र अर्को कुरा उही व्यक्तिमा पनि तपाईँसँग ढाँट्ला, मिडियामा ढाँट्ला अथवा यो बेलामा दुराचारी गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छे, दुराचार गर्ने मान्छे, पापाचार गर्ने मान्छे, उसले आफ्नो अन्तर्मनलाई त बोध गरिरहेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दा आफूभित्रै पनि ऊ चाहिँ गलित भइरहेको हुन्छ, आत्मबोध गरिरहेको हुन्छ।
हजुर
त्यसले गर्दा त्यो पनि एउटा पाप हो। हेर्नुहोस्, आफैभित्र आत्मसमीक्षा गरेर मैले कमजोरी गरेँ, मैले गल्ती गरेँ भन्नु त्यो पनि एउटा पाप हो।
हजुर।
त्यसैले अब अर्को कुरा गर्नुहुन्छ भने यस्तो बेलामा हाम्रो परोपकार पुण्याय पापाय परपीडनम भन्ने हाम्रो दर्शनले, हाम्रो सिद्धान्तले अष्टादश पुराणे सुभाषस्य वचनोदयम भनेर हामी भन्छौँ। परोपकार गर्नु पुण्य चाहिँ पाप गर्नु, त्यो पाप भनेको परपीडा त हो नि।
पापाय परपीडनम। हजुर।
जनमानसले चाहिँ कर बुझाएको छ, सकि नसकी चाहिँ राज्यलाई सेवा गरिरहेको छ, त्यो बेला हतरपत्ते कसैले चाहिँ त्यस्ता कुराहरू यदि हो भने है, हो होइन त हामीलाई थाहा छैन, हामीले पनि मिडियामा हेऱ्यौँ, सामाजिक सञ्जालमा, त्यस्तो हो भने त्यो ठुलो अपराध हो, त्यस्तो कर्म पापाचार कर्म हो, त्यस्तो कर्मलाई दण्डित हुनुपर्छ भन्ने मान्यता।
समाजमा जो कोहीले हामीले यो चाहिँ व्यक्ति व्यक्तिमा पनि जाँदाखेरि पनि कसैको मनमा म पर्सनल म व्यक्ति भएँ, तपाईँ व्यक्ति हुनु।
जो कोही पनि जस्तै त्यहाँ मात्रै भएन, अब चाहिँ राज्यबाट चाहिँ पैसा लिएर चाहिँ कुहिएको चामल बाँड्ने, हेर्नुहोस् त, त्यस्तो त्यो शोभनीय काम भएन।
हजुर हजुर एकदमै। अनि अर्को एउटा कुरा पनि छ यसैमा, जस्तो चाहिँ म क्षमतावान छु, मेरो घरमा 2-4 बोरा चामल अलरेडी छ, मसँग सबै चिज छ भनेदेखि म पनि त राहत लिन लाइनमा बस्नु ठिक होइन नि, होइन होइन होइन?
मान्छे एउटा ढोङका लागि अनि मान्छे आत्मकेन्द्रित भएर स्वार्थका लागि परिलक्षित भइरहेको आभास हामीले गरिरहेको छौँ, त्यहाँभन्दा मैले टिका टिप्पणी गर्न चाहिनँ।
ओके,
त्यही भएर त्यस्तो नगरौँ, हामीले बाँड्ने काम गरौँ।
त्यो सबै चिजहरू
बरु 4 बोरा चामल छ भने हामी 1 बोरा बाँडेर 3 बोरा राखेर चाहिँ हामी काम गरौँ, सेवा गरौँ, त्यो पनि निष्काम ढङ्गबाट सेवा गरौँ भन्ने हो।
एकदम एकदम। दर्शक ओके दर्शकबिन, लकडाउनमा घरमै बसौँ, आफ्नो सुरक्षा आफै गरौँ कार्यक्रममा यहाँहरू हुनुहुन्छ। कार्यक्रम यस कार्यक्रममा हाम्रो सिद्धिन सिद्धिन आँटेको छ। जाँदा जाँदै गुरु, हाम्रो कार्यक्रमको सार निचोड केही सोधिएको भए हुन्थ्यो अथवा भन्न मन लागेको चिज केही थियो भनेदेखि टेलिभिजन हेरेर बस्नुभएको दर्शकबिनलाई यो लकडाउनमा यहाँको सन्देश अन्तिममा केही छ?
सबभन्दा पहिला त घरमै बस्नु नै हो। यस्तो बेलामा जस्तो परिस्थिति आउँछ त्यसलाई चाहिँ त्यही ढङ्गबाट चाहिँ अनुशीलन गरेर जीवनयापन गर्नुपर्छ। घरमा बस्दा पनि एउटा रुटिन बनाऊँ, तालिका बनाऊँ, कति बजी उठ्ने, कति बजी सुत्ने, परिवारलाई कति बजी समय दिने, कति बजी नाच्ने, कति बजी हाँस्ने, कति बजी खाने, के के खाने, त्यसपछि योग साधना गर्ने, ध्यान गर्ने, प्रभुको चिन्तन गर्ने, मनन गर्ने भन्ने एउटा चाहिँ तालिका बनाएर जीवनयापन गर्नका लागि म अनुरोध गर्छु। र जो राज्य सञ्चालक हुनुहुन्छ सुनिरहनु भएको छ भने मैले अघि नै भनेको कुरालाई फेरि पनि म जोड दिएर भन्छु, विज्ञहरूको एउटा टोली निर्माण गरेर विज्ञता हासिल गरेका व्यक्तिहरू, बहुआयामिक विधाका व्यक्तिहरूलाई बोलाएर अब विभिन्न विषयमा अब राज्यको अवस्था के हुने, राज्यको उपस्थिति कस्तो हुने, राज्यले जनमानसमा सेवा कसरी प्रदान गर्ने भन्ने विषयमा गम्भीर रूपमा अगाडि बढ्नका लागि एउटा ठुलो संयन्त्र बनाएर, भले राजनीतिक संयन्त्र एउटा होला, र विज्ञहरूको संयन्त्र पनि बनाएर तदनुरूप विभिन्न योजनाहरू, विभिन्न कार्यक्रमहरू विभिन्न सामाजिक सञ्जालका माध्यमबाट सामाजिक रूपमा प्रवाहित गरेर एउटा राज्यलाई सबल बनाउने, यसलाई एउटा अवसरको रूपमा परिणत गरेर उन्नति गर्ने मार्गतिर परिलक्षित हुनका लागि म सबैलाई अनुनय विनय गर्न चाहन्छु।
गुरु यहाँ आइदिनु भयो, कार्यक्रम लकडाउनमा घरमै बसौँ, आफ्नो सुरक्षा आफै गरौँमा आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
मेरा पनि आफ्ना कुराहरू राख्ने अवसर दिनु मेगा टेलिभिजन लगायत तपाईँ सञ्चालकजी र सबै मलाई हेरिरहनुभएका स्वदेश विदेशबाट मलाई निहाल्नुभएका तमाम भक्तजनलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। सबैको जय होस् र जाँदा जाँदै 2077 सालले सबैमा सुख, शान्ति, समृद्धि, आरोग्यता, प्रेम र एउटा करुणाको जागृत भएर यस्ता कहरबाट, यस्ता महाविपत्तिबाट मुक्ति हुने मार्ग प्रशस्त हुन्, भगवानको कृपा वर्षाहोस् भनेर कामना गर्न चाहन्छु।
दर्शकबिन, कार्यक्रम लकडाउनमा घरमै बसौँ, आफ्नै सुरक्षा आफै गरौँ, आजलाई यति नै। जरा इत्मीनान तो रख, जब खुसी भी नहीं ठहरी तो गम की क्या औकात है। हामी कुनै पनि दुःख आइरहेको छ, यो दुःख आउँदाखेरि हामीलाई लाग्न सक्छ कि कहिल्यै जाँदैन, अब मलाई सधैँभरि छोए जस्तो लाग्छ, तर यो पनि कुनै दिन इतिहास हुन्छ। हामीले 72 सालको भूकम्प पनि झेल्यौँ, हामीले नाकाबन्दी पनि झेलेको छौँ। अहिले हामी घरमा बस्नुपर्ने अवस्था छ, त्यस कारणले गर्दा यो अवस्थामा हामीले एकदम बडो सिन्सियर र सिरियस भएर आफ्नो घरमै रहौँ। र यो समयमा गुरुले भन्नुभएको छ कि यो समयमा योग ध्यानबाट, प्राणायामबाट र खानपानको विषयमा पनि बडो चिल्लो पिरो धेरै नखाइकन हामी सादा खानेकुरा खाएर पनि आफ्नो जीवनलाई साधनमय बनाउन सक्छौँ, आफ्नो जीवनलाई आनन्द बनाउन सक्छौँ। यो कुरा हाम्रो वार्तालापमा पनि यहाँले सुनिसक्नु भएको छ र यहाँलाई पनि धेरै कुराको आइडिया भइसकेको छ। हामी अर्को दिन फेरि अर्को विषयमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विद्रोह फुयाल र आजका हाम्रा गुरु दीनबन्धु पोखरेल हामी दुवैजनालाई बिदा दिनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।